एउटा बहिनीलाई आपत परेछ क्या, विदेशमा बस्नु हुँदो रहेछ श्रीमानसँग होइन। अनि भाइ पनि आएछ। अनि भाइ चाहिँ नि सँगै अब पढिन्जेल स्ट्याब्लिस गरिन्जेल बस्छ भनेर। भाइको चाहिँ साह्रै नराम्रो बानी रहेछ कि, रक्सी खाने, अनि रक्सी खाएपछि जे पाए त्यही भन्ने, जे पाए त्यही गर्ने, यताउता रहेछ। उहाँलाई र उहाँको श्रीमानको लागि चाहिँ एकदम गाह्रो हुन थालेछ क्या। राति नै नभइदिए हुन्थ्यो, भोलि फेरि आज के गर्छ कसो गर्छ, बाहिर निस्केर जा भनेर भनौँ भने पनि कहीँ जाने ठाउँ छैन भाइको, कसरी सम्झाउने के गर्ने भनेर उहाँहरूले त्यो बिरालोको घाँटीमा घन्टी कसरी बाँध्ने भने जस्तो भइरहेको रहेछ क्या। अब त्यति कुरा पनि उहाँलाई डर लागेर क्या, कसरी कुरा गर्ने भन्ने थाहा नभएर। म चाहिँ भने सिधै भाइसँग कुरा गर्ने, ओइ तैँले रक्सी खाएको बेलामा त यस्तो यस्तो गर्छस् यस्तो गर्छस्, यहाँ बस्ने हो भने त रक्सी खान पाइँदैन, तँलाई रक्सीको समस्या छ भने चाहिँ डक्टरसँग कुरा गरेर बरु औषध उपचार गर्ने है के गर्ने अह भन्ने। उसले गरेको व्यवहार छ नि फोनबाट थाहा पाउने गरेर रेकर्ड गरेर राख्ने, थाहा नपाउने थाहा पाउने जे जे हुन्छ, फेरि भन्नु भएन गैर कानुनी काम गर्न लगाउनु भएन भन्ने होला होइन। उसले गरेको व्यवहार। अनि भोलिपल्ट बिहान नखाएको बेलामा चाहिँ नि बसेर चाहिँ नि मसँग कुरा गर्ने, यार आज कुरा गर्नु छ, यो यो छ, हेर तैँले यस्तो गरिस् भने हाम्रो घरबाट निकालिदिन्छ, यो पनि गरिदिन्छ, अब जे जे छ वास्तविकता, पुलिससँग इन्भल्भ भयो भने त्यहाँ पनि गयो होइन। यहाँ बस्ने हो भने चाहिँ नि यहाँ कतिवटा नियम हुन्छ, हरेक घरको नियम हुन्छ नि होइन, यो यो नियम छ, यो नियम पालना गर्ने भने चाहिँ बस्न पाइन्छ, नभए चाहिँ आफ्नो सुरु गर, हामी त्यो भाइ भयो भन्दैमा भनेर उसलाई पिलायो हामीलाई तँलाई भनेर तँलाई रक्सीबाट टाढा बस्नको लागि चाहिँ नि हामी सहयोग गर्छौँ, तर खाइराख्ने भने चाहिँ यहाँ बस्न पाइँदैन, सिधै भन्ने। अब घरबाट निकाल्नु, घरबाट के भन्लान् उसो भन्लान् उसो, ए सबैलाई फेरि संसारलाई भनेर सुनाउँछन् मलाई दिदीले निकाली यो गर्यो भने, त्यसमा डराउनु कुरै छैन। घरमा पनि बाबालाई भन्दैन, बाबामा बुढाबुढी भए पिर गर्छन् भन्नुहुन्छ कि कतिजना दिदीभाइ दाजुबहिनीहरू। अनि त्यसपछि सिधै भन्दैन यस्तो यस्तो छ भनेर, तपाईँको बुढा पनि झगडा हुन्छ, तपाईँको आफ्नो त अस्तित्व त यताउता समस्या ल्याउनु परेन, सङ्कटमा राख्नु पऱ्यो होइन, भएन नि त। रक्सी होस्, गाँजा होस्, चुरोट होस्, अथवा त्यो के भन्छ अर्को जुवा तास होस् होइन, जुवा छ नि अहिले त सबै कुराको। साथीहरू तपाईँको भए के गर्नुहुन्थ्यो लेख्नु है।